नमस्कार, म बद्री पङ्गेनी। समाचार र मनोरञ्जनमा निकै प्रख्यात यो श्रीनगर अनलाइन मिडियालाई यहाँहरूले पनि माया गरिदिनुहोस्, यहाँहरूले पनि लाइक गरिदिनुहोस्, यहाँहरूले पनि सब्सक्राइब गरिदिनुहोस्। म यहाँहरू सम्पूर्णलाई विनम्र अनुरोध गर्न चाहन्छु।
ठाउँ ठाउँमा विभिन्न तरिकाले सुरक्षाका हिसाबले बमहरू भेटिने क्रम जारी छ अनि जति पनि उम्मेदवारहरूलाई पनि थ्रेट छ। अब यसको शान्ति सुरक्षाको व्यवस्था चाहिँ कसरी मिलाउनु भएको छ?
निर्वाचनलाई लक्षित गरेर हामीले सुरक्षा योजना बनाएका छौँ। त्यो सुरक्षा अनुसार विभिन्न चरणको, निर्वाचन पूर्वको, निर्वाचनको दिनको र निर्वाचन पछिको हाम्रा सुरक्षा योजनाहरूमा कसरी परिचालन गर्ने भन्ने स्पष्ट हाम्रो चाहिँ कार्ययोजना छ। त्यो अनुसार हाम्रो नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान र नेपाली सेना परिचालन भएको छ। अब कतिपय अहिले यो निर्वाचनलाई लक्षित गरेर विभिन्न ठाउँमा विस्फोटका घटनाहरू भएका, मतदाताहरू त्रसित भएका, उम्मेदवारहरू पनि कहाँ के हुने हो भन्ने खालको जुन मानसिकता छ, यो हामीले खास गरेर डर त्रास होइन, मतदातालाई, उम्मेदवारलाई अथवा सर्वसाधारणलाई यो सामान्य विस्फोट गराएर तर्साउने खालको जुन किसिमको कुरा छ, यसलाई निस्तेज तुल्याउन हाम्रा सूचना संयन्त्र परिचालन गरेर त्यसलाई चाहिँ निस्तेज पार्ने हाम्रो प्रयास जारी छ र यो निर्वाचनलाई शान्तिपूर्ण रूपमा, निष्पक्ष रूपमा सम्पादन गर्नको लागि हाम्रा सुरक्षा निकायहरू चाहिँ सुदृढ रूपमा चाहिँ परिचालन भएका छन्। त्यसैले निर्वाचन चाहिँ शान्तिपूर्ण रूपमा सम्पन्न हुन्छ।
यस्तो भयरहित ढङ्गले निर्वाचन सम्पन्न हुने कुराहरूमा यहाँहरू ढुक्क हुनुहुन्छ?
म सबै मतदाताहरूलाई पनि अनुरोध गर्न चाहन्छु, सुरक्षाको हिसाबले चाहिँ सबै किसिमको हाम्रो संयन्त्रहरू परिचालन गरेर सुदृढ सुरक्षा व्यवस्था चाहिँ हुन्छ। त्यसैले यसमा कुनै संशय चाहिँ हुनुपर्ने आवश्यकता छैन।
भनेपछि पूर्ण रूपमा रूपन्देही जिल्ला शान्ति सुरक्षाको हिसाबले ठिक छ भन्न मिल्छ, त्यो सन्देश दिन मिल्छ?
मिल्छ, मिल्छ, ठिक छ, ठिक छ, एकदम ठिक छ।
धन्यवाद। कसरी यहाँले काम गरिरहनु भएको छ शान्ति सुरक्षालाई व्यवस्थित गर्नको लागि?
अहिले त हामी निर्वाचन सुरक्षा योजना अनुसारको हाम्रो प्रहरी परिचालन भइसकेको छ र हामीले मतदान स्थलहरूको र केन्द्रहरूको सुरक्षाको लागि पनि अहिलेदेखि नै हामीले रेकी सुरु गरिसकेका छौँ र मोबाइल पनि छ, हाम्रो भिगरस चेकिङ छ। नाकाहरूमा पनि हामीले थप प्रहरी परिचालन गरेर नाकालाई चाहिँ स्टेराइल गराउने काम गरिरहेका छौँ। र अहिले पछिल्लो चरणमा यहाँहरूले जुन बमहरू भेटिए यस्तो यस्तो भन्नुभएको छ, यो एउटा सत्यता के हो भने अलिकति ह्यारास गराउने खालको अथवा आतङ्क सिर्जना गर्ने खालका नक्कली आइटमहरू राखेर बम जस्तो बनाएर राखिएको चाहिँ फेला परे, तर बमै अहिले चाहिँ फेला परेको अवस्था छैन। र यो चाहिँ हामीले तर के नागरिकलाई के अनुरोध गरेका छौँ भने देशको विभिन्न भागमा बमहरू पनि ब्लास्ट भएका छन् र त्यस्ता विस्फोटक पदार्थ पड्किँदाखेरि जीवज्यान पनि जाने सम्भावना हुन्छ। त्यसैले हरेक शङ्कित वस्तुलाई बमकै रूपमा व्यवहार गरेर हामीलाई जानकारी गराउनुहोस्। हामी त्यसलाई नेपाली सेनाको बम डिस्पोजल टिमबाट डिस्पोज गराउँछौँ। त्यो रहेछ भने पनि पड्केर जान्छ, रहेन रहेछ भने पनि हाम्रो शङ्का चाहिँ कम्प्लिट हुन्छ भनेर हामीले त्यसरी नै काम गरिरहेछौँ। हिजो पनि दुई ठाउँमा जुन बम जस्तो वस्तु फेला परे भनेर भनिएको थियो, ती दुवै ठाउँमा नेपाली सेना गएर त्यसलाई डिस्पोज गरियो, तर चाहिँ बम अथवा विस्फोटक पदार्थ उक्त स्थानमा रहेनछ, त्यो स्थिति छ।
जस्तो बमहरू कतिपय साना साना वस्तु भेटिन्छ, अस्ति पनि जयकुटीमा विद्युतको ग्रिडको अगाडि सानो थियो, तर नेपाली सेनाले चाहिँ डिस्पोजल गरेको थियो। त्यस्तो साना साना चिजहरूलाई के खालि आतङ्कको लागि मात्रै हो कि?
अहिले के देखियो भने धेरैवटा ऊहरू हामीले यसलाई होक्स बम भन्छौँ, नक्कली जस्तै बनाएर राखिदिने, त्यति भएपछि एक खालको आतङ्क सिर्जना भयो, तर्साउने र चाहिँ हतोत्साहित गराउने खालको मात्रै फेला परेको छ। र यो बिचमा हामीले अब मिडियामा पनि छोटो हामीले दिएका छौँ, केही अब एक्सप्लोसिभ उसमा डेटोनेटर फिट भएको एक्सप्लोसिभ पनि फेला परेको अवस्थामा हामीहरूले अनुसन्धान पनि गरिरहेका छौँ। हामी चाहिँ यहाँ रूपन्देहीमा काम गरेकै कारणले यी चिजवस्तुहरू फेला परेका हुन्। फेला पर्नु भनेको आतङ्कित हुनु होइन, सुरक्षित हुनु हो। फेलै नपरेको भए त्यहाँ के हुन्थ्यो भन्ने हुन्छ। अहिले चाहिँ हामी सुरक्षित छौँ, त्यही लाइनले नै हामीहरू काम गरिरहेछौँ, खटिरहेछौँ। र म यहाँहरूको मिडिया मार्फत के निवेदन गर्न चाहन्छु भने हामीहरूलाई सूचना पनि कुनै पनि शङ्कित खालका क्रियाकलापहरू, वस्तुहरूको बारेमा कहीँबाट जानकारी भयो र कोही शङ्कित व्यक्ति पनि भए यस्ता चाहिँ गतिविधिमा संलग्न हुने भने तिनीहरूको बारेमा जानकारी दिएर प्रहरी प्रशासनलाई सहयोग गरी निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित रूपमा सञ्चालन गर्नको लागि सहयोग गर्न आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद।